Subscribe and press the bell icon to never miss any update.
मान्छे भएपछि चाहिँ त्यो त हुनैपर्छ, आफ्नो रुट्स कहिले बिर्सिन हुँदैन।
के?
बाटो
जरा, आफ्नो जरा,
ओ
जरा।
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 काजीले दुवै सोल्टिनीलाई बहुत माया गरेको छ। अब बाँकी चाहिँ सोल्टिनीकै हातमा छ। एउटा साधारण गाउँमा जन्मे एउटा होइन, त्यहाँदेखि यहाँसम्म आइपुग्नु नै मेरो ठुलो सफलता हो।
यी नानी चाहिँ हाम्रो बोलीचालीको भाषामा लामो रेसको घोडा हो क्या। को दयाहाङ राई, को विल्सन विक्रम राई। त्यति बेला गाडी त सुटिङको छोडेर हिँडेछ राति।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज असोज 3 गतेबाट रिलिज तयारीमा रहेको नयाँ सिनेमा कबड्डी कबड्डी कबड्डीको टिमसँग रहेको छ। मसँग कुराकानी गर्नुको लागि दयाहाङ राई, विल्सन विक्रम राई र उपासना सिंह ठकुरी हुनुहुन्छ। डेट फेरि एकपटक नोट गर्नुहोला, असोज 3 गते कबड्डी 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 रिलिज हुँदैछ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome दया दाई, Welcome उपासना,
धन्यवाद।
धन्यवाद।
Welcome Wilson दाई।
धन्यवाद, धन्यवाद,
फर्स्ट तपाईँलाई धेरै धेरै बधाई छ दाई, ढिला आयो कडा आयो, समाचार ढिला आइरहेछ, वैवाहिक जीवनको सफलताको शुभकामना।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ Experience, के हुने रहेछ विवाहपछि?
Thank you. विवाहपछि के छैन त्यस्तो खासै केही, नथिङ चेन्ज होइन, त्यही एज युजुअल रेगुलर जे हुन्छ त्यही भइरहेछ, केही छैन।
त्यो थाहा पाएको छैन, महसुस गरेको छैन कि बहुत जिम्मेवारी थपिएको महसुस हुन्छ र त्यो होइन, त्यो एउटा त्यो नयाँ बाटो, जीवनको एउटा नयाँ बाटो हो क्या त्यो।
बिस्तारै
अनि उसले अब एक दुई वर्षपछि अझै थाहा पाउँदै जान्छ, जो चाहिँ मैले महसुस गरिसकेँ।
दाईबाट सिक्दैछु, दाईले सिकाउँदै जानुहुन्छ, भइरहेछ, दाईले सिकाउँदै हुनुहुन्छ, म सिक्दै अघि बढिरहेको छु।
दाइको एक्सपिरियन्सहरू सेयर भइरहेछ होला नि? कस्तो अवस्था है, बिहेको अनुभव पनि सिकाउनु पर्ने।
होइन, बिहेको अनुभव भन्दा नि बिहे पछाडि हामी मान्छे कस्तो कस्तो हुनु भइन्छ त्यो चाहिँ अरू त
एज युजुअल भइगयो।
उपासना के भइरहेछ तपाईँको अन्तर्वार्ताहरू होइन, दया दाई विल्सन दाईसँग आइरहेका छन्, तपाईँले दिइरहनु भएको छ। यस्तो डाउन टु अर्थ मान्छेहरूसँगको सङ्गतले तपाईँ कतिको डाउन टु अर्थ भइरहनु भएको छ, के लाग्छ आफैलाई चाहिँ?
मलाई त अब हामी भनौँ न मान्छे भनेकै डाउन टु अर्थ हुनुपर्छ जस्तो लाग्छ सबैजना होइन। हामी सबैजना त्यस्तै भएर नै भनौँ न यति मिल्छ जस्तो लाग्छ क्या मलाई। सो त्यो सबै मान्छे भएपछि चाहिँ त्यो त हुनैपर्छ, आफ्नो रुट्स कहिले बिर्सिन हुँदैन।
के
बाटो
जरा, आफ्नो जरा,
ओ
जरा
जरा
जरा,
पुरावाला होइन, आधुनिकवाला जरा जरा।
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 ठिक छ, तपाईँको कस्तो रह्यो ओभरअल एक्सपिरियन्स कबड्डी 3 टिमसँगको?
मेरो त एकदमै रमाइलो भयो एक्सपिरियन्स होइन, सिक्ने मौका पनि पाएँ। अनि जोस हाम्रो यस्तो राम्रो एक्टर्सहरू हुन्छ नि सँग काम गर्न पाउँदा झनै रमाइलो लाग्यो। अनि रामबाबु दाई सिनेमा आर्ट्स टिमसँगै काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो।
ठिक छ, मैले मेरो दिमागमा आइहाल्यो होइन, बिहान भर्खरै एउटा समाचार पढाएको थिएँ उपासनाको बारेमा होइन। समाचार चाहिँ के सुनिएको थियो भन्दा साम्राज्ञीको बाटोमा छिन् उपासना भनेर। कुन अर्थमा थियो भने साम्राज्ञीको डेब्यू फिल्म सुपरहिट भएको थियो, सेकेन्ड फिल्म पनि सुपरहिट भएको थियो, कबड्डी सिरिजसँग जोडिसके पछाडि उपासनाको पनि डेब्यू फिल्म सुपरहिट भयो, कबड्डी सुपरहिट हुन्छ भन्ने सबैलाई थाहा छ होइन। सो तपाईँ त्यो बाटोमा सुपरहिट हुने व्यवसाय के भन्छ बाटोमा हुनुहुन्छ तपाईँ भनेर समाचारहरू बनिरहेछन्।
हामी ढुक्क भयौँ।
हजुरको यति कुरोले हामी ढुक्क भयौँ, ल सक्यो।
यस्तो समाचार यस्तो खबरहरू पढ्दा सुन्दा के लाग्छ उपासनालाई यति धेरै माया पाउँदा?
हजुर, मलाई एकदमै खुसी लाग्छ होइन। अनि जो सबैले भावुक हुन्छु, अनि जो सबैले माया गरिदिनु भएछ, अनि यति एप्रिसिएसन पाउँछु यति चाँडै भनेर चाहिँ सोचेको थिएन मैले।
भावुक हुन्छ।
तर त्यही हो, यस्तो राम्रो टिमहरूसँग भनौँ न कनेक्ट हुन पायो, अनि जो हजुरहरूसँग सबैजनासँग मिल्दा चाहिँ एकदमै राम्रो लागिरहेछ।
मैले I think captain release पछाडि नि उपासनालाई एउटा कुरा भनेको थिएँ, तपाईँलाई एकदम टिपिकलवाला रोलहरू भयो भने अझ बढी राम्रो देखिने रहेछ नि, त्यो टक्क कुर्ता सुरुवाल लगाएको होइन, त्यो गाउँघरतिरको परिवेशको भूमिकाहरू हुन्छ नि, यो फिल्ममा त्यही हो दाइ, त्यो कतिको छ त्यो खालको प्रकारको रोल भन्न मिल्छ
4-5 दिन बाँकी छ नि अब।
असोज 3 मा क्लियर भइहाल्छ, असोज 3 मा क्लियरै हुन्छ।
आइहाल्यो, 4-5 दिन थाहा भइहाल्छ।
होइन? ठिक छ, मैले त्यो भनेको थिएँ यो फिल्ममा जोडिसके पछाडि चाहिँ किनभने एकदम अर्ग्यानिक स्टोरी हुन्छ नि त, यसमा हामी जसरी हामीलाई प्रस्तुत गरिरहेका हुन्छौँ त्यही नै देखाइएको हुन्छ। मैले त्यही एक्सपेक्ट गरिरहेको छु उपासनाबाट।
तपाईँ यति नै बुझ्नुहोस् न, तपाईँ बोल्दै भए पनि मैले तपाईँ यति बुझ्नुहोस् न, आर्टिस्टहरू यति छौँ होइन, आर्टिस्टहरूको टाउको भन्दा हिमालको ठुलो छ भनेपछि कति अर्ग्यानिक फिल्म होला भन्नु त। पोस्टरमा हिमालको ठुलो छ क्या टाउको भनेपछि हामी हिमालको छोराहरू, हिमालको सन्तान, हिमाललाई कति धेरै कति अर्ग्यानिक होला भन्नु न, कुरा ती बुझ्नु होइन हजुर।
तपाईँको बुवाको नाम हिमाल हो?
अनि
सो दया दाईको एक्सपिरियन्स कस्तो रह्यो? दया दाईलाई त अब सधैँ एउटा क्वेसन छ यो कबड्डी सिरिजमा मैया कता पाउनुहुन्छ हुन्न भनेर, यो सिनेमामा पाइन्छ के छ? धेरैको चाहना छ यो सिनेमा चाहिँ दया दाईले पाइदिनुहोस् भन्ने, त्यो पनि असोज 3 गते थाहा हुन्छ। तर दुईवटा मध्ये कुन चाहिँ मैया हुनुहुन्छ तपाईँसँग कनेक्टेड यो पटक भन्ने चासो चाहिँ छ?
हामीले यसबाट कामना गरेको चाहिँ दुइटै सोल्टिनी हो, काजीले ल्याउनुपर्छ भन्ने।
दुइटै
अब त्यो कोसिस हो, हेरौँ न होइन। काजीले दुवै सोल्टिनीलाई बहुत माया गरेको छ। अब बाँकी चाहिँ सोल्टिनीकै हातमा छ।
कुन चाहिँ सोल्टिनी राम्री हुँदो रहेछ, रिश्माजी कि उपासनाजी?
दुवै राम्री लाग्यो मलाई त होइन। एउटा आफै खोजेको, अर्को बाउहरूले खोजेको पनि राम्रै रहेछ।
ठिक छ, अब त्यो आफूले खोजेको पाइन्छ कि बाबुहरूले खोजेको पाइन्छ, असोज 3 गते थाहा हुन्छ होइन।
कन्फर्म हो
इन्टरभ्यूभरिमा नाम लिइरहनु पऱ्यो नि, यो डेट असोज 3 भनिरहनु पऱ्यो होइन।
होइन, डेट त भनिहाल्नु नत्र क्या।
म भनिरहेको छु। विल्सन दाईलाई सोध्छु ल, दयाहाङ राई जस्तो डाउन टु अर्थ मान्छे सिनेमा इन्डस्ट्रीमा कसरी रहन सक्छ? मलाई जहिले सोध्न मन लाग्छ, दाईलाई कति सोधौँ म यही कुरा होइन। यति धेरै डिसेन्ट मान्छे, यति धेरै डाउन टु अर्थ मान्छे कसरी बन्छ होला, के लाग्छ तपाईँलाई?
त्यही म पनि सिक्दैछु दाइसँग, धेरै वर्ष भयो सिकेको, दाइको पछाडि दाइको चाहिँ त्यो पथहरू पछ्याएको र दाइसँग सिक्नुपर्ने क्यामेरा अगाडिको कुराहरू त धेरै छँदैछन्। त्यसै गरी एउटा असल मान्छे, एउटा सरल मान्छे के सबैभन्दा बोलीचालीको भाषामा एउटा सरल मान्छे कसरी बन्ने भनेर चाहिँ दाइसँग त्यो एकदमै स्पेसल क्लास लिएरै सिक्नुपर्छ होला। म खै कसरी सक्नुहुन्छ क्या, मतलब एकदमै डिसेन्ट, एकदमै सरल, एकदमै इजी गोइङ, अनि कसैलाई पनि हार्म नगर्ने, कसैलाई पनि नबिजाउने, काहीँ न काहीँ त ठेस लाग्छ नि, तर दाइको अहिलेसम्म मैले त्यस्तो कहिले पनि देखेको छुइनँ। र म आफू चाहिँ पर्सनली दाइको क्यामेरा अगाडिको एउटा अभिनयको चाहिँ प्रशंसक या फ्यान त भइगएँ, तर क्यामेरा पछाडिको पनि जुन एउटा सरल व्यवहार, सरल आचरण, त्यसको म एकदमै ठुलो फ्यान हो। कसरी सकिन्छ त्यो, सायद त्यो राज थाहा पाएको भएदेखि
फेरि सबैजना दयाहाङ राई बनिहाल्छन् नि फेरि होइन, त्यो पनि राम्रो भएन नि त फेरि होइन।
बनिहाल्थ्यो नि, त्यही त।
सबैजना दयाहाङ राई नै बन्यो भने फेरि दयाहाङ राई कहाँ युग अभिनेताको रूपमा गनिन्छन् त होइन।
म एउटा कुरा बुझ्नु न, तपाईँ यति बुझ्नु न, दाई अहिले सिनेमा पनि गरिराख्नु भएको छ, सोजहरू पनि, मतलब विभिन्न चाहिँ एक्टिङको चाहिँ विभिन्न विभिन्न चाहिँ क्लासेसहरू, त्यो सँगसँगै एउटा मासमा जाने कमर्सियल सिनेमा पनि गर्दै हुनुहुन्छ, अनि वर्ल्ड वाइड होइन क्लासिक सिनेमाहरू जुन चाहिँ अवार्डको लागि जान्छ या त नेपालको प्रतिनिधित्व गरेर संसारमा चिनाउँछ, त्यो पनि गर्दै हुनुहुन्छ।
क्लासेसहरू
मेन जोड्न खोजेको कुरा के भने थिएटरमा स्टेज पनि गर्दै हुनुहुन्छ क्या, जहाँबाट दाइले स्टार्ट गर्नुभयो, जे दाइको स्टार्टिङ हो त्यहाँ पनि हुनुहुन्छ। कहाँ कहाँ कुदेर पनि थिएटरमा मण्डला पुग्नुहुन्छ क्या। अहिले पनि महाभोज भन्ने नाटक भइरहेछ दाइहरूको, नाटक पनि गर्नुहुन्छ क्या दाइलाई।
नाक अलिक ठुलो भइरहेछ मेरो।
होइन दाइ, मैले एकदम यो चिज नि त्यो लगनशीलता र हामी जस्तै हुन्छ नि, दाइ जहाँबाट रुट अघि कुरा आयो नि जुन जराको, दाइले त्यो जरा छोडेकै छैन अनि कहाँ लड्छ त यार दाइको त, त्यो त स्टिल जरा पक्रिराख्नु भएको छ क्या। नत्र भए यहाँ 2 देखि 5वटा फिल्म आउने बित्तिकै मान्छेहरू हिजो कहाँबाट आएको थियो, हिजो के गरेर आएको थियो, म कहाँ गर्छु यार त्यो अब भनिहाल्छ नि यार, भन्दैन हो नि, त्यो ह्युमन नेचर हो क्या। तर दाइसँग त्यो एउटा हेर्नु थिएटरमा साँच्चै भन्नुपर्दा I'm sorry to say, जति फिल्ममा पैसा हुन्छ त्यति त हुँदैन नि दाइ थिएटरमा होइन।
छैन छैन, थिएटरमा छैन।
उल्टै बरु गोजीको पैसा खर्च हुनसक्छ, तर त्यो गरेर पनि दाइ गर्नुहुन्छ क्या, भनेको त्यो आफ्नो जरा नबिर्सेको हो नि त होइन। अनि त्यो चिज चाहिँ होइन दाइ, मैले बुझ्दा मैले बाहिर बसेर हेर्दाखेरि के दाइ हेर्नु दाइ, दाइले चाहिँ सेतो सूर्य जस्तो वाइट सन जस्तो सिनेमा पनि गर्नुभएको छ
अलिक गम्भीरै कुरा हो यो।
तान्द्रो गर्नुभयो दाइले।
होइन, तान्द्रो जस्तो सिनेमा पनि गर्नुभएको छ, कबड्डी कबड्डी जस्तो सिनेमा पनि गर्नुभएको छ जो चाहिँ मासको लागि हो होइन, र साथसाथमा लुट जस्तो सिनेमा पनि गर्नुभएको छ जो चाहिँ अझै मासको लागि हो। ल सोच्नु त दाइ, त्यो त एउटा एक्टरले एकतिर सोच्छ क्या, अब म भयो अब त्यो त त्यो एउटा सर्टेन टाइमको लागि थियो भनेर सोच्छ होइन। तर you're doing हुन्छ नि दाइ अगेन एन्ड अगेन, म त्यो चाहिँ सिक्नुपर्छ भन्छु क्या।
त्यसो यो यस्तो होला। त्यसो भए मैले विल्सनले पनि यति भन्नु, सबैतिरको कुरा आइसकेपछि यो के रहेछ भन्दाखेरि मैले साँच्चीकै काम गर्दा एउटा कोसिस गरिरहेको हुन्छु र हरेक ठाउँबाट एक किसिमले मैले सफलता पनि पाउँदै गएँ र मैले नपाउनु सफलता पनि पाइसकेँ। मैले साँच्चै भन्दाखेरि मैले अब त्यसलाई मैले महसुस गरेर बस्नु बाहेक केही पनि छैन। यहाँभन्दा ठुलो अर्को सफलता मैले देखेको छु जस्तो लाग्दैन मलाई है। एउटा साधारण गाउँमा जन्मेँ एउटा होइन, त्यहाँदेखि यहाँसम्म आइपुग्नु नै मेरो ठुलो सफलता हो। मेरो जीवनले भनेको भोगाइमा यहाँभन्दा उत्कृष्ट जीवन भोगाइ अब केही पनि छैन।
यो त
अनि त्यो भइसकेपछि अब मैले भनेको त्यो चिजलाई कसरी पाएँ भनेर ब्याक फर्केर आफूले आफूलाई महसुस गर्नु बाहेक केही पनि छैन।
तपाईँले दाइ गर्नुहुन्छ, तपाईँले कलाकार र अभिनेताको रूपमा यति धेरै राम्रा सिनेमाहरू दिनुभएको छ, यति धेरै राम्रा ट्रेन्डहरू तपाईँले बसाइदिनु भएको छ होइन? किनभने तपाईँ आउने बेलामा त सिक्स प्याक ज्यान भएको, राम्रो अनुहार भएको मात्रै हिरो बन्न सक्छ भन्ने ट्रेन्ड थियो, त्यो तपाईँहरूले बदलिदिनु भएको छ।
नाटकमा त्यस्तै छ,
मैले तपाईँलाई लगभग 4 वर्षदेखि भयो प्रश्न गरेको, मैले भनिरहेको, तपाईँले सफल सिनेमा निर्देशक बन्नु छ, त्यो बाँकी छ दाइ होइन?
नाटकको त धेरै सफल निर्देशक हो दाइ, नाटकको त धेरै सफल निर्देशक दाइले धेरै कलाकारहरू नाटकमा जन्माइसक्नु भएको छ, नाटकबाट सिनेमामा पनि आएको छ होइन। र निकट भविष्यमा दाइले सिनेमा पनि बनाउनुहुन्छ, उहाँसँग त्यो खुबिलिटी छ।
के छ?
खुबिलिटी मेरो आफ्नै अङ्ग्रेजी हो त्यो।
अब यो दया दाईको बारेमा कुरा भयो, तपाईँले उपासना सिंह ठकुरी कस्तो पाउनुभयो त?
उपासनाजीसँग, यो नानीसँग, यो बहिनीसँग, यो चेलीसँग मेरो दोस्रो सिनेमा हो। यी चेली चाहिँ कस्तो भने मैले पहिलो चलचित्रमा भेट्दाखेरि अलिक सानै छिन्, भनेको मतलब हाइटले होइन, उमेरले होला, त्यो परिपक्वताले होला, सानै थिइन्।
बानी व्यवहारले होइन।
तर अहिले यो दोस्रो चलचित्रमा आइपुग्दा एउटा ठुलो चेन्ज पाएको छु क्या। मतलब एउटा कलाकार अथवा एउटा मान्छे अथवा एउटा चाहिँ जुन चलचित्रको क्यारेक्टरमा भिज्नलाई होस्, सायद जेसुकैमा पनि त्यो सिनेमामा पनि थियो, उसको फर्स्ट थियो, उसले बुझ्दै थियो, सिक्दै थियो। अहिले चाहिँ परिपक्वता सायद आयो होला, त्यसले गर्दाखेरि एकदमै राम्रो। र चाहिँ एउटा सिनेमा उसले अहिले यो पहिलो सिनेमा सँगै गऱ्यौँ हामी, क्याप्टेनमा पनि सँगै थियौँ, अहिले कबड्डी कबड्डी कबड्डीमा पनि सँगै छौँ। मैले देख्दाखेरि चाहिँ यी नानी चाहिँ हाम्रो बोलीचालीको भाषामा लामो रेसको घोडा हो क्या, बहुत दौडिन्छ नि।
Thank you.
र मेन चिज चाहिँ कसैलाई पछाडि लात्ताले नहानी दौडिन्छ नि, बुझ्नुभयो नि। लामो रेसको घोडा त हो, तर कसैलाई लात्ताले हानेर दौड्यो भने त त्यसले त कसैलाई हार्म गरेर कसैलाई दुखाएर दौडिन्छ, तर यिनले कसैलाई नदुखाइ दौडिन्छन् कि। कस्तो दिएँ मैले हेर्नु त।
मेरो एकदम।
दया दाईले के पाउनुभयो? उहाँले भन्नुभयो लामो रेसको घोडा। मैले त क्याप्टेनको ट्रेलर र फिल्म रिलिज पछि नै भनेको थिएँ उपासनालाई कति धेरै कुराहरू। तपाईँले के पाउनुभयो उपासना सिंह ठकुरीले?
मैले विल्सनले भनेको त भइहाल्यो, तिनै कुरा हो। सबैभन्दा गजब चाहिँ उसले एउटा आफ्नो जुन परिवारमा जन्मियो हुर्कियो, एउटा अनुशासित परिवार हुनुहुन्छ उहाँको अभिभावक होइन, र त्यो त्यति अनुशासित परिवारमा जन्मेको र हुर्केको उपासना सिंह साँच्चै त्यो एक किसिमको गजब स्कुलिङ पाएर आएको छ।
फ्यामिली।
सिनेमा चाहिँ उसको आफ्नो रुचि अथवा अभिनय चाहिँ नै त्यो रुचिलाई पनि परिवारले एकदमै सपोर्ट गरेको मैले पाएँ। र सबैभन्दा चाहिँ विल्सनले भने जस्तै एउटा एक किसिमको हुन्छ नि त्यो चाहना बोकेर पनि तर एकदम जिज्ञासु होइन, जहिले पनि मनभित्र एक किसिमको नयाँ नयाँ कुराको खोजी होइन, खोजीको लागि हिँड्न सक्ने मान्छे पाएँ है। अनुभव बटुल्न त समय लाग्छ होला, यही समयमा हो आफूले सम्हालिएर काम गर्ने पनि म उसलाई भनि पनि रहेको हुन्छु। उमेर पनि हो, समय पनि हो, आफूले सम्हालेर काम गर्ने। यदि त्यो सम्हालियो भने साँच्चै विल्सनले भने जस्तो निकै परसम्म दौडिने मान्छे हो।
दौडिन्छ
उपासनाका कुरा सुनौँ ल अब होइन। क्याप्टन रिलिज लगत्तै मैले भनेको थिएँ यही कुरा, आज तपाईँले पनि यही कुरा भन्नुभयो। यति धेरै माया, यति धेरै अग्रज दुईजना तपाईँको साइडमा बस्नु भएको छ अग्रज कलाकारहरू।
किनभने नि त्यो मान्छेलाई पाउँदाखेरि उसलाई भने त अनुशासित मान्छेलाई चाहिँ देख्यो भने त्यो गजब एउटा एक किसिमको भाइब आउँछ नि, त्यो भाइबले तानिरहने हो कि होइन, त्यही कारणले भनिन्छ नि त मान्छेले। मैले त्यसरी भनेँ।
यो अग्रज यति लामो एक्सपिरियन्स भएका कलाकारहरूको यति माया छ, यति धेरै साथ तपाईँले पाइरहनु भएको छ, यति मिठा शब्दहरू त कमै कलाकारले सुन्न पाउँछन् होइन, तपाईँलाई के लागिरहेछ? शुद्ध नेपालीमा।
त्यही हो, मलाई त्यही हो, जस दाइहरूले अहिले मात्र होइन, मलाई जहिले भनिराख्नुहुन्छ होइन यस्तो कुराहरू, अनि एडभाइसहरू पनि दिनुहुन्छ।
एकदम इमोसनल भयो बिचरा।
अनि भनौँ न मैले चाहिँ आफूले सोचेको भन्दा पनि धेरै कुराहरू सिक्न पाएँ जस्तो लाग्छ होइन। पहिलो मुभीबाट अनि यो मुभीमा आउने बेलासम्म चाहिँ होइन, जस कबड्डी टिमले चाहिँ मलाई जस धेरै कुराहरू सिकायो होइन। जस सफलता भनौँ न एउटै कन्सट्यान्ट हुँदैन होइन। अनि जस आफूले पाएको केही कुरालाई पनि ग्रान्टेड नल्याऊ हुन्छ नि, किनभने मेहनत गरेर पाउनुपर्छ सफलता भन्ने कुरा जस सबै कुरा सिकाउनुहुन्छ अनि एकदम खुसी लाग्यो।
सबै कुरा
ओके, कति राम्रो, बहुत राम्रो।
राम्रो विचार पनि हो नि त, राम्रो विचार पनि बोक्यो है, बोल्यो है, खुसी लाग्यो।
Good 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 job. You did good.
अब यो कबड्डी टिमसँग सबैभन्दा पहिलादेखिको एसोसिएसन दया दाईको छ होइन। अभिनेत्री सेलेक्सनमा उपासना नै किन हुनुहुन्थ्यो यो पटक? तपाईँ पनि हुनुहुन्छ नि त त्यो टिमसँग, स्क्रिप्टिङदेखि लिएर कलाकार सेलेक्सनसम्म होइन, उपासना सिंह ठकुरी नै सोल्टिनीमा किन हुनुहुन्थ्यो?
यो पटक हो। पहिलो कुरा त हामीलाई त्यो फेसमा अलिकति मिक्स अनुहार चाहिएको थियो। अनुहारमा जाउँ पहिला, लुक्सको जो मङ्गोलियन फेस पनि देखिने र Aryan face पनि देखिने, जो कामको अनुभव गरिसकेका एक अभिनेत्री जो उपासनाको फोटो देख्यौँ अथवा उसको बारेमा जानकारी पाउँदै गयौँ अनि उही फिट हुन्छ भनेर सोचको केन्द्रमा राखेर रामबाबु गुरुङले हाम्रो डिरेक्टरले चाहिँ सोच बनाइरहेको थियो अनि हामीसँग सेयरिङ हुन्थ्यो।
Aryan
अनि काम हेऱ्यौँ, काम पनि ठिक छ, हामीलाई जो चाहिने क्यारेक्टरको लागि
पात्र शुद्ध नेपाली बोल्दैछौँ हामी।
पात्रको लागि अनि खोज्दै गयौँ, अरू कुराहरू पनि उसमाथिको क्षमताहरू पनि होइन, त्यो पनि पाउँदै गयौँ।
हो,
सायद त्यही भएर हो। र अझै त तपाईँको असोज 3 पछाडि थाहा हुन्छ यो उपासना बाहेक अरू कोही होइन रहेछ, चाहिने होइन रहेछ,
त्यो असोज 3 गते
असोज 3 गते।
पछि थाहा हुँदै जान्छ
पछि थाहा हुँदै जान्छ। सो फर्स्ट अप्रोच आउँदा के लागेको थियो उपासनालाई, यस्तो राम्रो टिमबाट अप्रोच आउँदा?
त्यही हो, म त भनौँ न अब कबड्डी मुभी चाहिँ मेरो, म जहिले भनिरह हो नेपाली इन्डस्ट्रीमा सबैभन्दा मन परेको मुभी नै मेरो कबड्डी हो। अनि जस कबड्डी 3 को अफर आउँदा चाहिँ पहिला चाहिँ मलाई होइन जस्तो लागेको थियो होइन, जस यत्तिकै भना होला जस्तो लागेको थियो। तर राम दाई, उपेन्द्र दाईहरूसँग भेटेपछि चाहिँ ए साँच्ची रहेछ भन्ने फिल भयो। अनि म त एकदमै खुसी थिएँ। अनि जस दया दाई, विल्सन दाईसँग फेरि होइन, अनि जस सिनेमा आर्ट्स टिमसँग काम गर्न पाउँछु भन्ने बित्तिकै एकदमै खुसी भएर घरमा भन्न गइहालेँ।
कस्तो स्विटली कुरा गर्नुहुन्छ, एकदमै इनोसेन्ट पाराले आउँछन् उहाँका कुराहरू होइन।
के छैन त्यस्तो केही नै छैन, एकदम राम्रो छ क्या यो नानीको एकदम राम्रो छ।
होइन।
अलिक सिद्धिएपछि कफी खुवाउनुपर्छ एउटा।
दाईको पनि एसोसिएसन फर्स्ट हो होइन सिनेमा योसँग, दया दाईसँग पनि फर्स्ट एसोसिएसन हो जहाँसम्म मेरो मस्तिष्कमा याद छ।
हजुर हजुर, होइन
फुल फेज
हामीले
फुल फेस सानो सानो त्यो सँगै हो सिनेमा हो,
सिनेमामा चाहिँ फर्स्ट एक्सपिरियन्स हो यहाँको पनि, सानो सानो त थियो होइन।
सानो सानो त हामीले
सो दया दाईसँगको तपाईँको एक्सपिरियन्स सुनौ कि कबड्डी कबड्डी 3सँगको कुन सुनाउनुहुन्छ?
एउटा कुरा मैले सम्झेँ, विल्सनलाई थाहा छ तिमीले खेलेको फर्स्ट फिल्म सायद नै होइन त भनेको फिचर, त्यसमा मैले एकजना क्यारेक्टरको मैले भोइस डब गरेको छु।
हो नि दाइ, हो नि दाइ, थाहा छ थाहा छ दाइ, मलाई थाहा छ नि दाइ, मलाई डी मेरो फर्स्ट फिल्म मतलब पहिला पनि गरेको, तर त्यो एउटा चाहिँ मेरो ऊ थियो होइन, अलिक नोटिस भएको फिल्म चाहिँ सायद नै हो दाइ।
हामी त्यसरी नै एसोसिएट भएको छौँ है। तर फिल्म चाहिँ
अनि त्यो सायदमा दाइ र मैले सँगै काम गरेँ। म स्क्रिनमा थिएँ, दाइले एउटा डिएसपीको क्यारेक्टर थियो, किशोर सम्माम्फे भन्ने मामा हुनुहुन्छ, उहाँको भोइस चाहिँ डब दाइले गर्नुभएको क्या, सायद अहिले पनि हेर्न सकिन्छ।
भोइस डब मैले करियरमा उसले पनि थुप्रैजनाको भोइस डब गरेको छ, थुप्रैजना।
मैले गरेको छु नि दाइ पहिला।
मैले पनि दुई तिनवटा फिल्ममा गरेको छु।
ए म त्यो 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 चाहिँ अब एक्सपिरियन्स बटुल्ने क्रममा, स्ट्रगलको क्रममा धेरै सिनेमामा दाइले खेलेको सिनेमाहरूमा पनि मैले पछि डबिङहरू गरेको छु अरू अरू क्यारेक्टरको। जस एक अर्कामा दाइ र त्यति बेलादेखि नै अब अझ हामी सँगै भेटेको त
त्यति बेलादेखिको कोअर्डिनेसन हो।
मेरो एउटा साथी छ
मेरो एउटा साथी छ मै हो, दुईजना दाजुभाइ फर्स्ट टाइम भेट भएको त्यही इलाममा, यहीँ भेट्यौँ फर्स्ट त कालिका स्थानमा भेट्यौँ, त्यसपछि इलाममा दाजुभाइ हामी रुम पार्टनरै हौँ दुईजना, दाइ र म सँगै नै बस्थ्यौँ होइन दाइ, 11, 12, 15 दिनै बसेँ त्यहीँ रमाइलोसँग।
इलाम, यहाँ कालिका स्थानमा
फर्स्ट फिल्म त्यही हो, दाइ र म भेटेको, नजिक भएको। अनि त्यसपछि हामी दुईजनाको एउटा राम्रो किस्सा छ क्या, त्यो दयाङ दाइ म अब हामी कहीँ गएर सुकुटी सुकुटी खाने भयो, यो माई पोखरीदेखि तल, माई खोलादेखि तल होइन, सुटिङको गाडी फर्किँदै थियो, हामीले सोच्यौँ पर्खिहाल्छ नि भन्ने भयो। को दयाहाङ राई को विल्सन विक्रम राई, त्यति बेला गाडी त सुटिङको छोडेर हिँडेछ राति कति 8:30 9 बजे, कसले पर्खिन्छ त्यति बेला, को हामी दुईजना, हामीले पो गाडी पर्खिनु पर्ने त, गाडीले छोडेर हिँडेछ, दाजुभाइ राति टडकमा आएको होइन।
9 बजे
त्यस्तो दिन पनि हामीले एकदम हुन्छ नि पर्खिन्छ होला भन्ने भयो।
होइन, ट्रक चढिसकेपछि इन्ट्रेस्टिङ घटना भयो कि ट्रक उसले रोक्यो, रोकेपछि रोक्यो, इमान्दार हुँदो रहेछ ट्रकको मान्छेहरू चाहिँ इलाममा।
र इलामको हो नि त ठाउँ पनि।
त्यही त, बुझेँ मैले, ठिक छ।
बुझौँ न,
तर अब त्यस पछाडि जब ट्रक चढ्नु बित्तिकै एक किसिमको प्रसादहरूको स्मेल आयो, सुगन्धहरू।
मकमक
त्यो हाम्रोतिर चाहिँ अब जाँडलाई चाहिँ प्रसाद नै भनिन्छ नि त। अनि त्यो मापसे लिनुभएको थियो त्यो टिमभित्र।
हो दाइ, तिन पाने टाइपको
तर अलिक उकालो जाँदैछ गाडी, ए ट्रक जाँदैछ, उकालो जानु बित्तिकै घच्याक्कै हुन्छ, अनि ओत्लाउँदैछन्, अनि यता पुगेन भन्दैछन्, उता पुगेनन् भन्दैछन्, छटपटिएको छ।
अनि बिर्सिन्छ पुरै
जो चालक हुनुहुन्छ उहाँ छटपटिरहनु भएको छ कि के हुँदैछ, बटारिँदैछ।
छटपट के अड्क्यो भने जस्तो नि गर्छन्।
अरूजना चाहिँ एकजना चाहिँ चलाकका साथ ओत्लाउँदै उकालोमा गाडी लाउँदैछन्, अनि एकजना चाहिँ सुतिरहेछन्। हामी दुईजना छटपटिरहेछौँ, के हुनु आँट्यो भनेर माथि गाडीले यति पुग्छ, फेरि तानेर ब्याक गरेर फेरि लाँदैछन्। जब उकालो काटिसकेपछि अनि यसो पसिना पुस्नु, हेर्नु न दिउँसो सिक्नु पाइन्न, राति त
दाइ र म हेराहेर गरेर यस्तो खतरा
उपासनाले कुरा बुझ्नुभयो, उहाँ चाहिँ ट्रक सिकिरहनु भएको थियो ड्राइभ गर्नलाई,
अनि आफै मालिक हुनुहुँदो रहेछ कि उहाँ, ट्रकको मालिक आफै, दिउँसो सिक्नु नपाए राति सिक्नु भएको रहेछ।
दिउँसो सिक्नु पाइँदैन अरे यार। त्यो पनि यस्तो बाटो छ त्यो माईको तलबाट इलाम निस्किँदाखेरि सोचौँ त कस्तो टर्निङ कस्तो उकालो छ गर्छ होइन, ए ओटाल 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 कट्यो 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 भन्छ, खुसी पनि हुन्छ फेरि रिसाउँछ पनि।
माइको तलबाट इलाम निस्किने बाटो।
एक ठाउँमा पुगेपछि त त्यो ट्राफिकको चेक, त्यो ट्राफिक पोस्ट चेक कटेपछि चाहिँ दिउँसो सिक्नु पाइँदैन भनेर हल्का दिर पनि रहेछन् सेन्टरमा झन् राति सिक्दै पो रहेछ। हामी त सिकारुसँग पुरै हिँडेर
त्यहाँदेखि फुत्तै झरेर हामी हिँडेर गयौँ। अनि
कहाँ बस्नुभयो त्यहाँबाट हिँडेर गएर?
त्यहाँबाट इलाम, हामी माथि बस पार्कै बसेको थियौँ, हाम्रो इलाम बस पार्क, हामी त्यहाँ जिरोबाट हिँडेर गएको, रमाइलो थियो।
इलाम बसमा। ठिक छ, रमाइलो एक्सपिरियन्स थियो त्यो। जस्तै तपाईँहरू जुन ट्रकमा चढ्नु भएको थियो, I think उहाँले यति बेला हेर्नुभयो भने गर्व गर्नुहुन्छ होला, दयाहाङ राई र विल्सन विक्रम राईलाई मैले बोकेको थिएँ कुनै बेला।
उहाँले त्यति नचढाइदिएको भए इलामै पुगिँदैन थियो भने दाजुभाइ त त्यही
होइन, माइखोलाबाट हिँड्नु भयो भने लगभग 2-3 घन्टामा त पुग्नुहुन्थ्यो।
इलाम नपुगे
2-3 घन्टामा पुगिन्थ्यो।
पुग्यो नि त। त्यस पछाडि नपुगेको भए मैले त्यो फिल्म खेल्न पाउँथेँ कि पाउँदिनँ थाहा छैन।
त्यही त हामीले गाली खान्थ्यौँ होला विभिन्न कुरा।
पुग्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसरी ट्रक चलाउनु भए पनि पुर्याइदिनु भयो।
धन्यवाद। अहिले त एक्सपिरियन्स भइसक्यो होला, अहिले त जानिसक्नुभयो होला, ओताल ओताल भन्नु पर्दैन ट्रनिङ आउँदा हेर त काट्यो काट्यो भन्दै
ठिक छ, त्यो ट्रकमा जो चढ्नु भएको थियो उहाँले पनि असोज 3 गते कबड्डी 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 हेर्नुहुन्छ होइन?
पक्कै हेर्नुहुन्छ, पक्कै थाहा छ मलाई।
ठिक छ,
उहाँले मात्रै होइन, उहाँको उमेर अहिले हेर्दाखेरि उहाँको छोरालेसम्म हेर्नुहुन्छ, बुहारीले पनि हेर्नुहुन्छ जस्तो लाग्छ।
हेर्नुहुन्छ। हो
उहाँको त्यो उमेर हेर्दाखेरि है, अहिले सम्झिँदा होइन, हामीभन्दा निकै पाकै हुनुहुन्थ्यो नि त।
ठिक छ, अविवाहित पनि हुन सक्नुहुन्छ उहाँ, त्यो पनि एउटा राखिराखौँ, सोलो पनि हेर्नुहुन्छ।
पाएकै हुनुहुन्छ। त्यो तपाईँको पाटो भयो ल। ओके, त्यो तपाईँले नै उयो गर्न मिलाउनुहोस् ल।
त्यो त मैले मिलाएर राखेँ होइन, त्यो सेना मेना के के भन्छ त्यो कुराहरू मिलाएर।
ल ओके,
सो उपासना कतिको एक्साइटेड अब सिनेमालाई लिएर, दोस्रो सिनेमा रिलिज हुँदैछ।
एकदमै एक्साइटेड म त, असोज 3 कहिले आउँछ भन्ने पर्खाइमा।
मैले तपाईँहरू दुईजनालाई नै, तपाईँहरू दुईजनाको उपासनाको बारेमा कुराहरू सोधेँ, मैले उपासनालाई सोधेको रहेन चाहिँ झट्ट दिमागमा याद आयो। तपाईँले दयाहाङ राई कस्तो पाउनुभयो, के सोच्नु भएको थियो फिल्म अफर हुँदा, अथवा तपाईँले सिनेमामा देखेको दयाहाङ राई सँगै काम गरिसके पछाडि, सङ्गत गरिसके पछाडि दयाहाङ राई कस्तो पाउनुभयो?
मलाई चाहिँ भनौँ न उहाँ पहिलादेखि एकदम राम्रो लाग्थ्यो होइन, उहाँको एक्टिङ वाइज पनि, अनि भनौँ न त्यो ठ्याक्कै एउटा पर्सनालिटी पनि राम्रो लाग्थ्यो नि त।
मान्छे राम्रो हुनुहुन्न
तर अनि त्यही अनि हामी मुभी गर्दाखेरि पनि जे होस् अलि के भन्ने,
राम्रो
जस्तो
अनि म चाहिँ लाइक अलि उ गरेर बोल्नुपर्छ कि जस्तो फिल भएको थियो होइन, डराइरहेको थिएँ।
अनुभव भयो, डराइरहेको थियो।
तर एकदमै भनौँ न फ्यामिली जस्तो इन्भाइरोमेन्ट दिनुभयो अनि सिक्ने कुराहरू धेरै मैले मौका पाएँ होइन एक्टिङको हिसाबमा, अनि उहाँको स्ट्रगल भनौँ न, अनि उहाँ जति प्यासनेट हुनुहुन्छ आफ्नो कामप्रति, त्यसले चाहिँ मलाई भनौँ न इन्सपायर गर्यो।
ठुलै मान्छे हुने दिन लेखिआएर छ।
दाइले? अनि विल्सन दाईको बारेमा त्यसपछि दाइलाई एउटा सोध्छु ल।
के मेरो बारेमा त दाइ त
विल्सन दाई त भनौँ न पहिल्यैदेखि चिनिरहेको मान्छे हो, चिनिरहेको दाई हो मेरो,
चिनिरहेको हामी पुरै एकदम
टोलको हो, टोलकै हो,
हाम्रो टोलको हो। अनि उहाँ चाहिँ एकदमै फनी, अनि त्यसपछि भनौँ न सबैलाई एन्टरटेन गरिराख्ने, तर चाहिने बेलामा ए यो यस्तो है यो यस्तो हो भनेर पनि सिकाउने, भनौँ न टोटल प्याकेज हो उहाँ चाहिँ।
टोलको।
हाम्रो मुभीको सबभन्दा फन साइड नै उहाँ हो। सबैजना सुटमा थाकिरहेको भए पनि भनौँ न सबजना सुतौँ ल, सबजना चाहिँ आजको लागि यति है भने पनि लाइक विल्सन दाईले चाहिँ सबलाई त्यहाँ जम्मा गराएर अनि जोस केही गराएर सबलाई एन्टरटेन गराइराख्ने मान्छे।
Thank you यार, यति मात्रै।
यति पनि प्रगति हो, उपासना फर्स्ट फिल्ममा यति धेरै बोल्न सक्ने पनि हुनुहुन्न थियो होइन इन्टरभ्युजहरूमा, यो टिमले अर्को पनि एउटा राम्रो उपलब्धि गरेर रहेछ।
अहिले अब अर्को पालि त उहाँले उल्टै लिनुहुन्छ इन्टरभ्यू, त्यति राम्रो।
म दया ए के अरे दया दाईको बारेमा अरू अरूको बारेमा तपाईँले इन्टरभ्यू लिइरहेको देखेको थिएँ कता कता हुँदा होइन, त्यो के तपाईँले आफ्नो प्रोफेसनसित बुझ्न छोड्या हो आजकल?
हो, त्यस्तो होइन, जस्ट फर फन। अब रमाइलो कसरी चाहिँ धेरैभन्दा धेरै दर्शकहरूसम्म हाम्रो कुरा पुगोस् भन्ने चाहना हो हाम्रो। र हामीले काम गरिसक्यौँ, अब अर्को काम भनेको दर्शकहरूको कानसम्म पुग्ने हो नि त, कसरी पुऱ्याउने भन्नेमा हामी त्यही सरसल्लाहमा ल गरौँ त रमाइलो भनेर रमाइलो रमाइलो भएको मात्रै। उहाँले पनि लिनुभएको छ एउटा इन्टरभ्यू,
तपाईँले पनि लिनुभयो?
हजुर मैले लिएको छु,
कसको लिनुभयो तपाईँले?
दुवैजनाको इन्टरभ्यू लिएको छु।
दया दाई लिनुभएको छैन है अहिलेसम्म अन्तर्वार्ता, त्यो एक्सपिरियन्स छ यसरी फ्रेममा बसेर अन्तर्वार्ता अरूको लिएको?
लिइसकेको छु मैले एउटा।
लिइसकेको छ दाइले।
तपाईँले पनि लिनुभयो? के फरक हुने रहेछ सिनेमामा काम गर्न र यसरी बसेर अन्तर्वार्ता लिन?
होइन, यस्तो छ, हामीले लिएको चाहिँ नि कस्तो भने कुरा गरेको चाहिँ हामी त्यो
औपचारिक भन्दा पनि
अनौपचारिक
अनौपचारिक त्यही पेरिफेरीमा हामीले काम गर्दा कस्तो अनुभव भयो भन्ने कुरालाई नै सेयरिङ मात्रै गरेको हो, त्यति हो,
अरू के के होइन त्यस्तो खास।
कतिको गाह्रो सजिलो पेसा रहेछ हाम्रो चाहिँ।
त्यति नै।
सजिलो छ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो पेसा।
अब गाह्रो पेसा हो,
रमाइलो त होला, तर एकदमै गाह्रो पेसा पनि हो। किनभने गाह्रो पेसा किन होला भन्छु भने उपासनाको विषयमा मैले इन्टरभ्यू लिनु पऱ्यो भने मलाई लाग्छ 5 दिन जति त मैले उसको बारेमा
सही।
स्टडी गर्नु पऱ्यो नि, सही हो।
होमवर्क गर्नु पऱ्यो होला होइन, उसलाई नजिकको मान्छेलाई पनि पुगेर सोध्नु पनि पऱ्यो होला, उसलाई त्योभन्दा धेरै पनि सामान्य त होइन, 5-7 दिन त लाग्दो होइन।
अझ तपाईँ डेप्थमा जाँदै हुनुहुन्छ भने त त्योभन्दा बढी समय लाग्छ।
गाह्रै चिज हो, हेर्दा 5 मिनट 10 मिनटमा सकिएला, 1 घन्टामा सकियो,
त्यो चाहिँ हामीले एकअर्का चिन्ने मान्छे भएर लिन चाहिँ सजिलो
सजिलो।
हो, त्यो भएर तपाईँलाई
भएको।
हामी त एकअर्कामा सजिलो थियो कि काम गरेको, हामीले त फोन गर्दै कस्तो लाग्यो भनेर सबै चिज त्यो चिज थाहा पाएकै कुरा हो
सजिलो भएको।
अझ दया दाई विल्सन दाईको इन्टरभ्यू लिन जति सहज हुन्छ उपासनाको लिन त्यति गाह्रो हुन्छ, किनभने तपाईँहरूसँग यति लामो एक्सपिरियन्स छ नि त, हामीलाई पनि थाहा छ तपाईँहरूले कस्तो काम गरिरहनु भएको छ, के गरिरहनु भएको छ, तपाईँहरू कस्तो कुरामा कम्फर्ट हुनुहुन्छ, कस्तो कुरा सोद्धा अनकम्फर्ट हुनुहुन्छ, तपाईँहरूले के सोद्धा राम्रो जवाफ आउँछ, के सोद्धाखेरि तपाईँहरू हिचकिचाउनुहुन्छ भन्ने सबै थाहा हुन्छ। उपासनासँग त मेरो दोस्रो अन्तर्वार्ता होला, के हुन्छ भन्ने नै कन्फ्युजन हुन्छ नि त त्यो कहिलेकाहीँ होइन?
ए
सिनेमा दोस्रो हो, ठिकै छ दोस्रो त होइन। फिल्म चाहिँ कहिले रिलिज हुँदैछ अरे हाम्रो?
हजुर हाम्रो असोज 3 सेप्टेम्बर 20
गुड,
नजिकको टाढाको सबै सिनेमाघरमा हेर्ने होइन?
नजिकको टाढाको सबै देशभरिको सिनेमा हलमा रिलिज हुन गइरहेछ, अनि बाहिर पनि होइन,
हस्, thank you.
देश बाहिर पनि छ।
देश बाहिर।
देश बाहिर इन्डिया
मलाई लाग्छ अक्टोबरको 11-12 कहिले हो इन्डिया चाहिँ रिलिज हुने, त्यो चाहिँ नि किन भन्छ भनेदेखि त्यहाँनिर सेड्युल छ हिन्दी सिनेमाहरूको, अनि वारको एक हप्ता पछाडि भन्ने कुरा मैले बुझिरहेको थिएँ आज।
पनि रिलिज हुँदैछ। उहाँहरूको
ठिकै दाइले इन्डियाको कुरा निकालिहाल्नुभयो, बधाई छ आपाले धेरै ठाउँमा 51 दिन मनाएको छ इन्डियामा, एकदमै राम्रो रेस्पोन्स त्यहाँ नेपाली भाषा।
हजुर 60औँ दिनमाबाट हाम्रो सिनेमाले 60औँ दिन मनाइसकेपछि चाहिँ अहिले चाहिँ सिनेमा हलमा छैन अरे भन्ने बुझे जस्तो लागेको छ मलाई। आजभोलि चाहिँ लागेको छैन होला, तर धेरै ठाउँमा राम्रो एउटा नयाँ बजार सिनेमाको लागि त्यो चाहिँ नि एकदमै स्थायी बजार हो।
हामी युरोप अमेरिका पुग्छौँ बजार खोज्न, त्यहीँ हेर्नु त कति ठुलो बजार रहेछ हाम्रो होइन, त्यहाँ पनि विस्तारित होस् हाम्रो बजार होइन।
हो, त्यसैको त्यो अब बिस्तारै बिस्तारै हुँदैछ, एकदमै खुसी लागिरहेछ। निरन्तर रूपमा त्यहाँनिर गजब बजार बनिरहेको छ।
ठिक छ, बजार गजब बनोस्, कबड्डी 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 पनि गजब बनोस्। कबड्डीका जति सिरिजहरू आउँछन् उति नै सफल हुन्छन् र परिष्कृत पनि बनुन्, किनभने कबड्डी हामीले जे हेऱ्यौँ त्योभन्दा परिष्कृत पक्कै पनि कबड्डी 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 छ होला। योभन्दा बढी परिष्कृत अरू सिरिजहरू आउन्। यहाँलाई सफलताको शुभकामना। अन्त्यमा केही भन्नु छ?
चलचित्र आउँदैछ हाम्रो यही आउँदो असोजको 3 गतेबाट, हेरिदिनुहोस्, मनोरञ्जन लिनुहोस् र चलचित्रमा भएका कमी कमजोरी केही यदि हजुरलाई लाग्छ भने सिधा भेटेर या हामीलाई हाम्रो सोसियल मिडियाको मार्फतबाट या त हाम्रो सिनेमा आर्टको वेबसाइटमा जहाँ हुन्छ सिनेमामा भएको नराम्रो कुराहरू हामीलाई भन्नुहोस्, राम्रो छ राम्रो लाग्यो भनेदेखि आफ्नो छरछिमेक इष्टमित्र नरनाता सबैलाई भनेर चलचित्रको बारेमा चाहिँ केही कुरा गरेर चलचित्र हेर्नलाई सजेस्ट गर्नुहोस् भन्न चाहन्छौँ। असोजको 3 गते
सिनेमा रिलिज पछाडि चुवाचेको व्यवस्था छ कि छैन?
यो अब चलचित्रको यो उसमै हाम्रो त यस्तो छ क्या, यो सिनेमा आर्टमा त एभ्री मिटिङमा चुवाचे हुन्छ।
मेरो त बसाइबाट नि नजिकै छ, दया दाईको पनि नजिकै छ सिनेमा आर्टको अफिस तपाईँको बसाइ एरियाबाट। कति बेला हुन्छ मिटिङ प्राय?
त्यो प्राय मिटिङमा हाम्रो प्राय त्यही चुवाचेकै व्यवस्था हुन्छ सर।
म पनि आउनु पऱ्यो मिटिङमा सहभागी होइन।
प्लिज you are most welcome हजुर।
उपासना के भन्ने लास्टमा?
पहिला त हजुरलाई thank you so much हामीलाई इन्भाइट गरिदिनु भएकोमा, अनि एकदमै रमाइलो भयो आज। अनि त्यही हो, अब हाम्रो मुभी असोज 3मा अब कतिचोटि भने अनि असोज 3 सेप्टेम्बर 20मा रिलिज हुन गइरहेछ। अनि हामीले एकदम राम्रो मुभी बनाउन प्रयास गरेको छौँ अनि अडियन्सलाई पनि एकदम मनपर्छ होला होइन। त्यही हो, thank you.
दया दाई
धेरै धेरै धन्यवाद। पहिलो कुरा त आफूलाई अनि हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा कोसिस हो है, कबड्डीको जुन क्यारेक्टरहरूको निरन्तरता हामीले एक किसिमको कोसिस गरेका छौँ। आजभन्दा 5-6 वर्ष अगाडिको काजी र अहिलेको काजी अथवा उसको परिवेशलाई चाहिँ कस्तो भयो होला भनेर त्यो आधारमा काम गरेका छौँ। हेरौँ असोजको 3 गते पछाडि तपाईँहरूको साथ र प्रतिक्रिया चाहिनेछ।
साथ र प्रतिक्रिया दिनु होला। अन्तर्वार्ताको अन्तिममा सम्झिनु पर्ने दुईटै नाम मणि दाई र रामबाबु दाईलाई पनि धेरै धेरै सम्झना। I think हामीले तिनजना नाम लिएनौँ उहाँको, तर मस्तिष्कमा सधैँ रहने नाम हो। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you.